नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आज हामी फौजदारी अभियोग लागेका सांसदको पदीय हैसियत र भूमिकाका सन्दर्भमा सङ्घीय संसदमा चलिरहेको विवाद र बहसको विषय जोड्दैछौँ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका बीच पार्टी एकता हुनुअघि भएको सहमति अनुसार प्रतिनिधि सभा सञ्चालन नियमावलीमा फौजदारी अभियोग लागेका सांसद स्वतः निलम्बन भएको मानिने प्रावधान थपिनेछ। तर यो व्यवस्थाप्रति नेपाली कांग्रेस तथा केही मधेसवादी दलका नेता सशङ्कित छन् र स्वतः निलम्बन सरहको व्यवस्था राख्न दबाब दिइरहेका छन्। यही विवादका कारण प्रतिनिधि सभामा नियमावलीको मस्यौदामाथि छलफल चले पनि पारित हुन सकेको छैन। संघीय संसद सचिवालयले नियमावलीको मस्यौदामाथि छलफल गर्ने र सहमति नजुटेमा मतदानबाट भए पनि अब टुङ्गो लगाउने तयारी थालेको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले संसद सचिवालयमा पेश गरेको मस्यौदामा भने फौजदारी अभियोग लागेमा सांसदका रूपमा कुनै काम गर्न नपाउने तर निलम्बन भने नहुने व्यवस्था राखिएको छ।
नियमावली मस्यौदा समितिमा लामो समयसम्म चलेको बहस र विवादका बीचमा अन्तिम रूप दिइएको प्रतिनिधि सभा सञ्चालन नियमावलीको मस्यौदामा दलहरूको मत पुनः बाझिएपछि नियमावली अझै पारित हुन सकेको छैन। समितिको बैठकबाट भने प्रतिनिधि सभा अन्तर्गत गठन हुने समितिको संख्या बाहेकका विषयमा सर्वसहमतिमा मस्यौदालाई अन्तिम रूप दिएर पठाइएको थियो। अहिले संघीय संसद सचिवालय मार्फत संसदमा पेश भइसकेपछि दलहरू 3 वर्ष वा सोभन्दा बढी कैद हुन सक्ने फौजदारी मुद्दा लागेका सांसदलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा त्यस्ता सांसद तत्काल निलम्बनमा पर्ने कि नपर्ने भन्ने विषयमा विभाजित भएका हुन्। यो विषयमा विवाद भएपछि समितिले दुई भागमा छुट्याएर तत्काल भाषामा केही परिमार्जन गरेर सहमति जुटाएको थियो। विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले नियमावलीमा गरिने व्यवस्था तोडमोड गरेर सरकारले विपक्षी दलका सांसदलाई कुनै पनि बेला राजनीतिक प्रतिशोध साध्न सक्ने भन्दै अभियोग प्रमाणित नभएसम्म सांसद पदबाट निलम्बन गर्न नहुने अडान लिइराखेको छ। यही विवादित विषयमा भाषागत चलाखी अपनाउँदै समितिले निलम्बन भन्ने शब्द हटाएर सांसदको हैसियतमा प्रयोग गर्न सक्ने सम्पूर्ण अधिकार कटौती हुने व्यवस्था थप गरेर सहमति जुटाएको थियो। प्रस्तावित मस्यौदामा 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाइएका अभियुक्त सांसद निलम्बित नहुने तर उसले पाउने सेवा सुविधा लगायत सांसदको हैसियतले कुनै पनि अधिकार प्रयोग गर्न नपाउने व्यवस्था गरिएको थियो। अभियोग प्रमाणित भएर कैदमा बसेको अवस्थामा भने सांसद पद स्वत निलम्बित हुने व्यवस्था छ। सांसद निलम्बनको प्रावधानका विषयमा राष्ट्रिय जनता पार्टी नेपालले पनि सुधारको खाँचो औँल्याइराखेको छ। सहमतिमै समितिबाट पारित भएर संघीय संसद सचिवालयमा पुगेको नियमावलीमा दागी सांसदको हैसियत के भन्ने विवाद पुनः चर्किनुलाई राजनीतिक विश्लेषकहरू संसदीय राजनीतिको चरम विकृति ठान्छन्। यसले दलहरूप्रतिको जनविश्वास मकाउन सक्छ।
अभियुक्त चाहिँ अभियुक्तको तहमा जाने बित्तिकै त्यो अपराधी नै हो र दण्डभागी नै हुन्छ भन्ने कुरा प्राकृतिक न्यायको सिद्धान्तका दृष्टिकोणले उपयुक्त हुँदैन। त्यसकारणले पुष्टि नहुँदासम्म उनीहरूको पदै निलम्बनमा पठाउनु उपयुक्त हुँदैन। त्यो अवधिको सेवा सुविधा चाहिँ कटौती गर्ने, तर पद यस चाहिँ कायम रहने उनीहरूले अपव्याख्या गरिराखेको देखिन्छ। तर यसमा मुख्य कुरा चाहिँ नियतको आयो। राजनीतिमा चाहिँ नियति भन्दा पनि नियत ठुलो कुरा हुन्छ। नियत चाहिँ के होला त भन्दा यस्तो खालको आपराधिक मनोवृत्ति भएको तत्त्वलाई बीच बचाउ गर्ने नियत यो देखिन्छ।
यसअघि 2070 र 2073 सालको संसद सञ्चालन नियमावलीमा फौजदारी मुद्दा लागेका सांसदलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा सांसद पदबाट स्वत निलम्बित हुने व्यवस्था राखिएको थियो। यसबाहेक संसद सञ्चालन नियमावली पारित नहुनुमा प्रतिनिधि सभा अन्तर्गतका समितिको संख्या सम्बन्धी विवाद पनि अर्को कारण बनेको छ।
नियमावली मस्यौदा समितिबाट 10वटा समिति रहने गरी मस्यौदा बहुमतले पारित गरेको भए पनि नेपाली कंग्रेसले लिखित रूपमै फरक मत राखेको छ। फरक मत सहितको प्रतिवेदन संसद बैठकमा नियमावली मस्यौदा समितिका सभापति कृष्ण भक्त पोखरेलले पेश गरे पनि अहिलेसम्म पारित हुन सकेको छैन, विस्तृत छलफल हुन सकेको छैन। नेपाली कंग्रेस र मधेसवादी दलले सांसदलाई अभियोग लाग्दैमा निलम्बन गर्न नहुने अडान राखेपछि प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्णबहादुर महरा लगायतले विभिन्न दलका नेताहरूसँग नियमावलीका विषयमा यो बीचमा छलफल गरिसकेका छन्, तर सहमति जुटेको छैन। संसदमा पेश भएको नियमावलीमा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा सो अवधिभर अभियुक्त सांसदले तलब भत्ता र सांसदको हैसियतमा कुनै पनि गतिविधि गर्न नपाउने स्पष्ट उल्लेख छ। त्यस्तो अभियोग लागेका सांसदले संसद बैठकमा भाग लिनै नपाउने भएपछि निलम्बन सरह नै भएको भन्दै कंग्रेसले तत्काल निलम्बन शब्द नराख्न लबिङ गरेको हो। मस्यौदाको दफा 242 को उपदफा 4 मा पनि फौजदारी अभियोग लागेपछि अदालतको अन्तिम फैसलाले कैदको सजाय हुने ठहर गरेमा सो यसअघिको अवधिभर त्यस्तो सदस्य स्वत निलम्बन भएको मानिने व्यवस्था छ। फौजदारी अभियोग भन्नाले हत्या, अपहरण, बलात्कार, भ्रष्टाचार लगायतका अपराधलाई बुझिन्छ। यसअघि यस्तै अभियोगमा तत्कालीन सद्भावना पार्टीका सांसद सञ्जय कुमार शाह निलम्बनमा परेका थिए भने व्यक्ति अपहरणमा संलग्न पाइएका सांसद श्यामसुन्दर गुप्तालाई पनि निलम्बन गरिएको थियो। हाल राजपाबाट निर्वाचित कैलाली निर्वाचन क्षेत्र नम्बर 1 का सांसद रेशमलाल चौधरीमाथि अहिले हत्याको अभियोग छ। तर पनि उनले शपथ ग्रहण समेत नगरेकाले यो नियम उनको हकमा आकर्षित नहुने अवस्था छ। तर पनि सहमतिमै विवाद टुङ्ग्याउने सभामुखको प्रयास अहिले पनि जारी देखिन्छ।
नियमावली समिति मस्यौदा समितिले तयार गरेको छ। त्यसका केही विषयहरू अलिकति छलफल अझ बाँकी छ। सकेसम्म सहमतिमा आओस्। नियमावली भनेको सदनको आफ्नो नियम हो, आफ्नो प्रक्रियाको सञ्चालन गर्ने नियम हो। त्यसमा चाहिँ विवाद नहोस् भन्ने हाम्रो कोसिस छ। आज चाहिँ हामीले कार्यसूचीमा राख्न खोजेकै थियौँ, तर अलिकति केही छलफल बाँकी रह्यो भने हामीले केही समय त्यसलाई स्थगित गरेका छौँ। दुईटा विषय छन्, एउटा समितिको सङ्ख्याको विषय छ, एउटा चाहिँ सांसदहरूको निलम्बनको विषय छ। मुद्दा लागिसकेपछि फौजदारी मुद्दा लागेको सांसदको हकमा निलम्बनको प्रक्रिया पूर्वपक्षको बेलामा के गर्ने अनि अदालतले फैसला गरेपछि के गर्ने। अदालतको फैसला गरेपछि त त्यति ऊ छैन, अदालतले जे फैसला गर्छ त्यो अनुसारले हुन्छ। त्योभन्दा अगाडि पूर्वपक्षको बेलामा के गर्ने भन्ने विषयमा हाम्रो छलफल छ।
प्रतिनिधि सभा नियमावली मस्यौदाको विपक्षीमा देखिएका प्रमुख विपक्षी नेपाली कंग्रेस र नेपाल मजदुर किसान पार्टीका सदस्यले केही विषयमा भने लिखित असहमति राखेका छन्। कंग्रेसका डाक्टर मिलेन्द्र रिजाल, दिलेन्द्र प्रसाद बडु र मिन विश्वकर्माले संसदीय समितिको क्षेत्राधिकार र संख्याप्रति असहमति जनाएका छन्। उनीहरूले प्रस्तावित कानून, न्याय तथा मानवाधिकार समितिको कार्यक्षेत्रबाट न्याय परिषद र न्याय सेवा आयोगलाई हटाएर यसको कार्यक्षेत्र अन्तर्राष्ट्रिय सम्बन्ध समितिसँग समायोजन गर्नुपर्ने मत राखेका छन्। अर्थ समिति र विकास समितिलाई एउटै बनाउनु पर्ने मत कंग्रेसको छ। मस्यौदा समितिले प्रतिनिधि सभामा विषयगत 10वटा समिति रहने प्रस्ताव गरिसकेको छ। 10वटा समितिमा अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित, कानून, न्याय तथा मानवाधिकार समिति छन्। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक समिति, राज्य व्यवस्था तथा सुशासन समिति, विकास तथा प्रविधि समिति, शिक्षा तथा स्वास्थ्य समिति र सार्वजनिक लेखा समिति प्रस्ताव गरिएको छ। यसबाहेक विशेष समितिका रूपमा महाअभियोग सिफारिस समिति, संसदीय सुनवाई विशेष समिति र विशेषाधिकार समिति पनि रहेका छन्। नेपाली कंग्रेसले फरक मत राखे पनि सबैभन्दा बढी समस्या फौजदारी अभियोगमा लागेका सांसदको हैसियत र भूमिकाकै प्रश्नमा बढी देखिन्छ। मस्यौदा समितिले नियमावलीमा सहमति जुटाएर सर्वसहमतिमा पारित गरेर संसदमा पेश गरिसकेपछि त्यसको चर्को विरोध भएको र तत्कालीन एमाले र माओवादीको शीर्ष तहमै निलम्बनको व्यवस्था राख्नुपर्ने सहमति भइसकेका आधारमा तत्काल नेकपा एमालेका सांसदहरू भैरव बहादुर सिंह, नरबहादुर धामी र दामोदर भण्डारीले मस्यौदामा संशोधन प्रस्ताव यसअघि नै दर्ता गराइसकेको अवस्था छ।
अहिले एक भइसकेको एमाले र माओवादीका बीचमा सहमति भइसकेकाले फौजदारी अभियोग लागेका सांसद स्वत निलम्बनमा पर्ने प्रावधान रहने नियमावलीको संशोधन प्रस्ताव पारित हुने लगभग निश्चित जस्तै छ। प्रतिनिधि सभामा एमाले र माओवादी मिलिसकेपछि त स्वत बहुमतको अवस्था छ। बहुमतबाट नियमावली पारित गर्न कम्तीमा 138 जना सांसद चाहिन्छ, तर दुवै दलका 174 जना सांसद अहिले प्रतिनिधि सभामा रहेका छन्।
मस्यौदा समितिमा लामो समयसम्म चलेको बहस र विवादका बीच संसदमा पुगेको प्रतिनिधि सभा सञ्चालन नियमावलीको मस्यौदामा दलहरूको मत बाजिएपछि नियमावली अझै पारित हुन सकेको छैन। समितिको बैठकबाट भने प्रतिनिधि सभा अन्तर्गत गठन हुने समितिको संख्या बाहेकका विषयमा सर्वसम्मत भएको थियो। त्यही नियमावली सङ्घीय संसदमा पेश भएपछि दलहरू फौजदारी मुद्दा लागेका सांसदलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा तत्काल निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा विभाजित भएका हुन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नियमावलीमा गरिने व्यवस्था तोडमोड गरेर सरकारले विपक्षी दलका सांसदलाई कुनै पनि बेला राजनीतिक प्रतिशोध साध्न सक्ने आशंका व्यक्त गरिरहेको छ। कांग्रेसले अभियोग प्रमाणित नभएसम्म सांसदलाई निलम्बन गर्न नहुने अडान राखेपछि प्रधानमन्त्रीदेखि सभामुखले समेत छलफल गरिरहेका छन्। अहिले नियमावलीमा फौजदारी अभियोग प्रमाणित नहुँदासम्म सांसदको हैसियतमा प्रयोग गर्न सक्ने सम्पूर्ण अधिकार कटौती हुने व्यवस्था राखिएको छ। सांसद निलम्बनको प्रावधानका विषयमा राष्ट्रिय जनता पार्टी नेपालले पनि सुधारको खाँचो औल्याएको छ। सर्वसहमतिमै समितिबाट पारित भएको मस्यौदामा अहिले दलहरूका बीचमा बल्झिएको विवादले के संकेत गर्छ त?
प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फका नियमावलीहरू मस्यौदा समितिका सभापतिज्यूहरूले दुवैतर्फको सदनमा यो पेश गरिसकेको अवस्था हो र त्यसपछि मान्य सदस्यहरूबाट यसमा संशोधन पनि प्राप्त भएका छन्। त्यो संशोधनको क्रममा यो मस्यौदा समितिले पेश गरेको संशोधनको विषयवस्तुभन्दा केही फरक हिसाबले पनि त्यहाँ संशोधनहरू आएका छन्। सम्बन्धित दलहरूकै पनि संशोधनहरू छन् फरक हिसाबले। त्यो संशोधन सहित अब सदनमा छलफल गरेर त्यसलाई अन्तिम रूप दिनुपर्ने अवस्थामा पुगेको थियो र त्यसमा केही चाहिने विषयवस्तुहरू आयो, जस्तै अब यो मान्य सांसदहरूको निलम्बनको सम्बन्धमा खास गरी अब यो 3 वर्षभन्दा बढी फौजदारी कसुर हुन सक्ने, सजाय हुन सक्ने फौजदारी कसुरमा निलम्बन राख्ने या निलम्बन बाहेकका सेवा सुविधा र उन्मुक्ति कुनै पनि नपाउने भन्ने हिसाबको नियमावलीमा रहेको व्यवस्था हो। र अहिले चाहिँ नि फेरि मान्य संशोधनहरूबाट त्यो अवस्थामा पनि निलम्बनै पहिला जो कुरा चाहिँ 70 देखि थियो त्यो रहनुपर्छ भन्ने कुरा भयो। त्यसै गरी समितिको सङ्ख्या यो प्रतिनिधि सभाको हकमा 10वटा समितिको कुराहरू थियो र त्यही समितिहरूमा का विषयमा पनि केही समितिहरू घट्नुपर्छ अथवा दुईटा समितिहरू मिलाएर कार्यक्षेत्र समायोजन गर्नुपर्छ भन्ने खालका केही विषयवस्तुहरू छन् र केही अरू प्राविधिक बनाउन सच्याउन मिलाउनु पर्ने कुराहरू पनि त्यहाँ संशोधनमा छ। यो संशोधनका विषयहरूमा दलहरूको बिचमा अझै पनि एउटा सहमति हुन बाँकी छ र विगतको हाम्रो संसदीय अभ्यासमा यो संसदका नियमावली भनेको संसद सञ्चालन गर्ने हो। त्यो संसद सञ्चालन गर्ने नियमावली चाहे प्रतिपक्ष र सत्तापक्ष दुवैतर्फका मान्य सदस्यहरूको सकेसम्मको सहमतिमै चाहिँ आउने गरेको छ र विगतमा त्यस्तो खालको चाहिँ असहमतिको बिचै नियमावली पारित भएर जाने अवस्था अहिलेसम्म छैन र यसो गर्न हुँदैन। सकेसम्म सहमतिमै यी विषयहरूलाई टुङ्ग्याउँ भन्ने दलहरू बिचको छलफलको भएकै कारणले गर्दा यसले केही समय चाहिँ नि बढी लागेको हो र अहिलेको कार्य सञ्चालन यो अन्तरिम कार्यविधिको माध्यमबाट पनि सञ्चालन गर्न सकिने छ र अहिले त्यसै अनुसार नै सञ्चालन चाहिँ नि भइरहेको हो। यो कारणले केही समय ढिलो भएको हो संसदमा प्रस्तुत भएर पनि। यो चाहिँ नि यहाँले जे अवलोकन गर्नुभयो, जे बुझ्नुभएको छ त्यो सत्य कुरा हो। नियमावली पारित गरेर नै चाहिँ नि संसद सञ्चालन गर्नु र संसदका बैठक मात्रै सञ्चालन गर्ने कुरा विषय होइन। यहाँ चाहिँ नि त्यो अन्तर्गत चाहिँ नि नियमावलीमै व्यवस्था गर्ने हो। संसदीय समितिहरू गठन गर्ने, संसदीय सुनवाई समितिको कुराहरू होला, अरू विशेष समितिको कुराहरू होला, अनि पछि यो विभिन्न ध्यानाकर्षण, सङ्कल्प यस्ता प्रस्तावहरू पनि हुन्छन्, जरुरी सार्वजनिकको प्रश्न पनि हुन्छ, शून्य समयको सञ्चालनको कुराहरू पनि आदि नियमावलीमै व्यवस्था गरिने कुराहरू हुन्। यसले यो नियमावली चाहिँ नि ढिलो हुँदाखेरि संसदका अन्य काम कारबाहीहरू प्रभाव पर्छ र समितिको गठन प्रक्रिया पनि केही ढिलो चाहिँ नि अवश्य पनि हुन गएको छ। यो बारेमा चाहिँ सबै दलहरू सचेत नै हुनुहुन्छ। अब तैपनि संसदको नियमावली हो, सकेसम्म सहमतिकै आधारमा अगाडि जाउँ र यो नियमावली टुङ्ग्याउँ भन्ने कारणले नै यो नियमावली छलफल गरेर टुङ्ग्याउन केही समय लाग्यो हो र सम्भवतः अब छिटै।
त्यो संसद नियमावली त तुरुन्त आउनुपर्ने नै हो, किनभने त्यसको अभावमा तपाईँहरूले भने जस्तै समितिहरू बनेन, संसद सेवा चल्ने हो र त्यसबाट त्यसमा विवाद भनेको त्यो सांसदको के भन्छन् यो मुद्दा सुद्धा लागेको फौजदारी अभियोग लाउने बित्तिकै त्यसलाई निलम्बन गर्नुपर्ने या नपर्ने त्यसमा चाहिँ विवाद भएको छ, मतभिन्नता भएको छ।
फौजदारी अभियोगको कुरा।
हामीले के भन्यौँ भने मुद्दा लाग्दैमा अपराधी त साबित हुँदैन, जनताबाट निर्वाचित प्रतिनिधि हो, कसैले रिसिबीले पनि मुद्दा हालेको हुनसक्छ। त्यो मुद्दा हाल्दैमा त्यो अपराधी जस्तो दण्डित चाहिँ जनताको प्रतिनिधिलाई त गर्यो भने त्यो त जनतालाई नै दण्डित गरे जस्तो हुन्छ। त्यसैले अपराध प्रमाणित भएपछि त अपराधी भइ नै हाल्यो, दण्डको भागी। अपराध प्रमाणित नभएसम्म त्यसलाई निलम्बन गर्नु हुँदैन, जनताको प्रति जनताको मतलाई निलम्बन गर्नु हुँदैन। जनताको मत तब निलम्बन हुन्छ जब अपराधी प्रमाणित हुन्छ। त्यो सामान्य अवस्था होइन, त्यसलाई सामान्य रूपले चाहिँ लिनु हुँदैन। जनप्रतिनिधि अपराध प्रमाणित नभएसम्म त्यसलाई निलम्बन गर्नुहुन्न, त्यो व्यवस्था चाहिँ यो नियमावलीमा राख्नुपर्छ भनेर भने होइन।
अहिले पनि
त्यो अब त्यो आफ्नो मूल्य मान्यता राख्ने हो, विरोध गर्ने, विरोधका विभिन्न स्वरूपहरू हुनसक्छ। त्यो चाहिँ आफ्नो लोकतान्त्रिक मूल्य मान्यता अनुसार नै विरोध गर्नुपर्छ। रेशम चौधरी अहिले त रेशम चौधरी थुनामा रहेकोले रेशम चौधरीको नाउँ भनिएको हुनसक्छ। झन् कस्तो विडम्बना भने मुद्दा लागेको मान्छे चाहिँ चुनाव लड्न पाउने, जेलबाट चुनाव लड्न पाउने, जनताले त्यसलाई भोट हालिदियो भने त जनताको अपराध भइगयो। जनताले भोट हालेर जिताइदियो भने जो जनताको अपराध हो, किनभने जनताले जिताइदियो भने त्यसलाई शपथ ग्रहण नगराउने। अहिलेसम्म रेशम चौधरीको शपथ ग्रहण भएको छैन। कस्तो लङ्ग्रो कानुन यो मुलुकमा। या त मुद्दा लागेको मान्छे, जेलमा परेको मान्छे चुनावै लड्न हुँदैन, लड्न पाउनु हुँदैन, त्यस्तो प्रतिबन्ध लाउनुपर्छ। त्यसलाई जनताको बिचमा जान दिने, जनताले त्यसलाई समर्थन गरिदिने, अनि कानुनले त्यसलाई चाहिँ बन्देज लगाइराख्ने। बडा लङ्ग्रो छ के यस्ता अदूरदर्शी, यस्तो वाहियात चाहिँ कानुन व्यवस्था हामीले या व्यवहार चाहिँ देखाइरहेको छौँ। त रेशम चौधरी एउटा प्रतीक मात्रै न हो, भोलि त्यो ठाउँमा यो मुलुकको केपी ओली पर्न सक्छ, प्रचण्ड पर्न सक्छ, शेरबहादुर देउपा पर्न सक्छ, म पर्न सक्छु, कुनै जनप्रतिनिधि पर्न सक्छ। रिसिबीले मुद्दा हालिदियो भने बस गयो, निलम्बनमा गयो र जनताले मुद्दा लागेको छ तर के चुनाव लड्ने छुट छ, जनताले जिताइदियो भने त्यसलाई जनताको मतलाई महत्त्व दिइने छैन।
अध्यक्ष
यस्ता यस्ता काम कुरा यहाँ भइरहेको छ। संविधान संशोधन त हामी त्यसको लागि त्यत्रो आन्दोलन गरेको, लडेको, मरेको, बन्द हडताल, चक्काजाम, नाकाबन्दीसम्म गरेको, त्यत्रो दर्जनौँ मान्छे मरेको छ संविधानमा आवश्यक संशोधन सुधारको लागि। त्यो त गर्नुपर्छ नि, त्यो त उहाँहरूले गरी सहमति आपसमा गर्नुभएको छ, राम्रो कुरा हो, त्यो आउनु पर्यो, हाम्रो अगाडि पनि आउनु पर्यो।
तपाईँहरू अस्ति
त्यो चाहिँ प्रष्ट रूपमा हाम्रो अगाडि आउनु पर्यो नि त।
अहिलेसम्म छलफल भएको छैन।
त्यो आएको छैन, हामीले पनि सुनेको हो, त त्यो चाहिँ प्रष्ट रूपमा आउनु पर्यो। संविधान संशोधनका विषयमा प्रष्ट रूपमा आएपछि अनि बल्ल त सरकारको कुराहरू हुन सक्छ।
पहिले यो संविधानका कुरा आउनु पर्यो।
2070 र 2073 सालको संसद सञ्चालन नियमावलीमा फौजदारी मुद्दा लागेका सांसदलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा सांसद पदबाट स्वतः निलम्बन हुने व्यवस्था गरिएको थियो। यसअघि यस्तै अभियोगमा तत्कालीन सद्भावना पार्टीका सांसद सञ्जय कुमार शाह निलम्बनमा परेका थिए भने व्यक्ति अपहरणमा संलग्न पाइएका श्याम सुन्दर गुप्तालाई पनि निलम्बन गरिएको थियो। हाल राजपाबाट निर्वाचित कैलाली 1 का सांसद रेशमलाल चौधरीमाथि हत्याको अभियोग छ, तर पनि उनले शपथ ग्रहण नै नगरेकोले यो नियम आकर्षित हुने अवस्था छैन। तर पनि सहमतिमै विवाद टुङ्ग्याउने सभामुखको प्रयास जारी छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।